यदि कोही व्यक्तिले तपाईलाई मेरो तारिफ गरेर फेसबुकमा स्ट्याटस लेखिदिउन भन्यो भने तपाई के गर्नुहुन्छ? सामान्यतया कसैको लागि मनैदेखि सम्मान जाग्यो भने आफै फेसबुकमा लेखिन्छ, तर मन नै नपरेको मान्छेले जति कर गरे पनि लेख्न मन लाग्दैन। ठिक यस्तै भएको छ यति बेला एमालेमा। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो बचाउमा बोल्न नेता तथा कार्यकर्ताहरूलाई धेरैचोटि निर्देशन दिइसक्नुभयो, तर उहाँलाई बा भनेर राजनीतिमा तरक्की गरेका नेता कार्यकर्ताले समेत फेसबुकमा लेख्न जाँगर नचलाउँदा प्रतिवादको नीति अल्पत्र परेको देखिन्छ। वामपन्थी सरकार ढालेर काङ्ग्रेसको समर्थनमा चौथो पटक सरकारको नेतृत्व गरिरहेका ओलीको लोकप्रियता क्रमशः ओह्रालो लागिरहेको छ। सडकदेखि सामाजिक सञ्जालसम्म ओली विरुद्ध जनआक्रोश बढ्दो छ। टुडीखेल, दशरथ रङ्गशाला र दरबार मार्गमा युवाहरूले लगाएको मुर्दाबादको नारा त्यसैको एउटा ज्वलन्त उदाहरण हुन्। देशभित्र मात्रै होइन, अमेरिका पुगेको बेला पनि ओली विरुद्ध गैर आवासीय नेपालीहरूले समेत हावाहु गरे। यसरी आफ्नो लोकप्रियता घटिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले केही राम्रा काम गरेर जनतालाई आकर्षण गर्नुपर्ने हो, तर ओली र उनका नेताहरू भने प्रतिवाद गरेर भिड्ने मुडमा परेको बुझिन्छ। अहिले एमालेमा दुई थरीका कार्यकर्ता छन्। पहिलो, व्यक्तिभन्दा पनि विचारलाई केन्द्रमा राखेर आफ्नै बलबुतामा स्थापित भएका इमान्दार कार्यकर्ता छन्। वैचारिक बहसमा रमाउने उनीहरूलाई अध्यक्षको बचाउमा बोल्न र लेख्न मन लाग्दैन। दोस्रो, ओलीलाई बा भनेर टाउको झुकाएकै कारण राजनीतिमा टिकेकाहरूको अर्को ठूलो समूह छ, जो अधिकांश अनेकौं बदमासीमा पनि मुछिएका छन्। ती चाहे एक महिलासँग लिभिङमा बसेका महेश बस्नेत हुन् वा श्रीमती हुँदाहुँदै रश्मिना धामीसँग अनैतिक सम्बन्ध राख्ने ऐन महर, खुलेआम चुम्बन गर्ने सुनिता बराल झन् ओलीको च्वाइस भइहालिन्। जति चिच्चाए पनि कार्यकर्ताले प्रतिवाद नगरेपछि यतिबेला प्रधानमन्त्री ओलीको लागि सामान्य भेटघाट र बैठकमा समेत सेना तथा प्रहरीले घेराउ हालेर सुरक्षा दिनुपर्ने बाध्यता बनेको छ। खुल्ला सभा सम्मेलनमा सामान्यतया निजी सुरक्षा गार्ड पछाडि उभिनेसम्म ठिकै हो, तर हालै सम्पन्न एमालेको केन्द्रीय कमिटी बैठकमा भित्री कोठामा समेत नेपाली सेनाको विशेष तालिम प्राप्त कमान्डो खटाइएको थियो। गन प्रुफ झोला बोकेका 15 जना कमान्डोले बैठक हल छिर्ने गेटमा पहरा दिएका थिए। सचिवालय बैठकका बेला भने उनीहरू मुख्यद्वारमा तैनात हुन्थे। बताइए अनुसार प्रधानमन्त्री ओलीको सुरक्षामा फौजको संख्या पनि ह्वात्तै बढाइएको छ। प्रधानमन्त्री सहभागी कार्यक्रममा पहिलाभन्दा 3 गुणा बढी सुरक्षाकर्मी परिचालित हुने गरेका छन्। केन्द्रीय कमिटी बैठक चलिरहँदा च्यासलमा वर्दी र सादा पोसाकका सुरक्षाकर्मी छपक्कै देखिएका थिए। पार्टी अफिसमा समेत 150 सुरक्षाकर्मीको घेरामा बस्नुपर्ने अवस्थाले प्रधानमन्त्री ओलीलाई राम्रो सङ्केत नगरेको कतिपयको बुझाइ छ।